माधव कुमार नेपाललाई अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीले भन्न हुने शब्द, सुन्न नहुने शब्द सबै भन्नुभएको छ। जुन समाचार आइरहँदा, टेलिभिजनमा बजिरहँदा तपाईँको घर परिवारले हत्तनपत्त टेलिभिजन बन्द गरौँ कि बन्द गरौँ जस्तो अवस्था भएको छ। मलाई लाग्छ भीमसेन थापा पछाडिको यो प्रधानमन्त्री गर्नु हुने शासन पद्धतिमा नेपालको प्रक्रियामा सायद केपी ओली जतिको असफल प्रधानमन्त्री मैले नेपालको इतिहासमा पढेको पनि छैन र देखेको पनि छैन। यति धेरै काण्डै काण्डै, धेरै अपराधै अपराध गरेको, उहाँले गल्ती गरेको हो भनेर सम्मानित अदालतले भनेको कुरा त मान्नु पऱ्यो नि हामीले। बहुमत सदस्यले, बहुमत मान्ने सदस्यले त्यहाँ हस्ताक्षर गरेपछि यो संसद त पुनर्स्थापना हुनुपर्ने कि नपर्ने? माओवादीले इन्डियामा दिल्लीमा बसेर त्यहाँको आइस आराम राम्रो होटलको आरामदायी होटलमा बसेर नेपाली जनताले चाहिँ पढ्दै गर्न जान लागेका बच्चाहरूलाई चाहिँ नि बुजुर्ग शिक्षा नीति किताब पढ्नु हुँदैन भनेर किताब खोसेर हतियार बोकाइदिएर युद्धमा छिराएको इतिहास लामो छैन। संविधान फाल्नुपर्छ, यो संविधान फाल्नुपर्छ, 2047 सालको संविधान पुनर्स्थापित गर्नुपर्छ। आमाको रगत खाएछ बराबर हुन्छ भनेर बुझेको समाजमा आज त जसले सक्छ उसले लुट्ने हो, जसले सक्छ उसले कुट्ने हो, यस्तो यस्तो भएको छ नि त। तपाईँको आज चरी घैँटीको शालिग बनाएर उनीप्रति सम्मान गरेर मात्रै मन्त्री पद शपथ ग्रहण गर्ने पो हो कि? इन्डियाको हिन्दुस्तानको चाहिँ मान्छे चाहिँ देशको उप प्रधानमन्त्री हुन्छ, 18 दिन उप प्रधानमन्त्री भएर बिदा भएको इतिहास लामो छैन। हामी हेर्नु, सास भएका लास हुने कि तपाईँको सासै सिद्धेको लास हुने हो? हेर्नुहोस्, हामी त नेपाली जनता सास भएका लास भइसकेका छौँ। उद्देश्य एउटै छ, लक्ष्य एउटै छ, सारा कुरा मिलेको छ, तर जुङ्गाको लडाइँ किन? ज्ञानेन्द्र सरकार साँच्चीकै राजा हुने हो कि होइन? यो मेरो आज तपाईँको संचारको माध्यमबाट महत्त्वपूर्ण प्रश्न यहाँबाट म उहाँहरूलाई गर्दैछु। यदि साँच्चै नै देशको चाहिँ राजा हुने इच्छा छ भने उहाँले पनि त्यही ढङ्गले आफ्नो अभिव्यक्तिका साथ उहाँ पनि त्यो तयारीका साथ उभिनु पर्यो। होइन भने तपाईँको के को के बिरालोले के काकी च्यापेर चाहिँ कतै हिँडे जस्तो गरी के चाहिँ शिकार मार्दैन रे, के मऱ्यो केले भनेर भने जस्तो गरी यसरी हुँदैन।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य रामेश्वर थापाजी हुनुहुन्छ। पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। जसरी एकपछि अर्का निर्णयहरू अगाडि आइरहेका छन्, पार्टीहरूबीच जुन किसिमको किचलो छ, एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने श्रृङ्खला चलिरहेको छ र यो बिचमा हिन्दू राष्ट्र र राज संस्थाको विषयलाई लिएर एक किसिमको चर्चा चलेको छ। राजाको एक किसिमको चर्चा जबरजस्त रूपमा उठिरहँदाखेरि चाहिँ जसरी राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापना चाहने विभिन्न शक्तिहरू चाहिँ एक भएर कार्यक्रम गर्ने तयारी छ भनेर पटक पटक भनिन्छ, तर त्यो एक हुन नसकिरहेको अवस्थामा चाहिँ यतिखेर राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापना चाहने शक्तिहरू चाहिँ किन एक हुन सकिरहेका छैनन्, यो विषयमा पनि कुराकानी गर्नेछौँ। र के साँच्चीकै अहिले बाहिर सञ्चार माध्यममा आए जस्तो चाहिँ के राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना हुँदैछ, छिट्टै नै पुनर्स्थापना हुँदैछ त, यो विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब पछिल्लो यो राजनीतिको भाँडभैलो, एकले अर्कालाई लगाउने आरोप प्रत्यारोप, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई स्याल भन्ने कुरा होस् अथवा चाहिँ प्रचण्डले राजाको त राष्ट्रपति भन्दा एक किसिमको मान थियो, शान थियो भन्ने किसिमका यी आरोप प्रत्यारोपको श्रृङ्खला जसरी चलिरहेका छन्, यो बिचमा एक पक्षले अर्को पक्षलाई हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गर्न लागेको भनेर आरोप प्रत्यारोप पनि लगाइरहेको छ। र घटनाक्रम हेर्ने हो भने चाहिँ कुनै न कुनै शक्तिले चाहिँ यहाँ चलखेल गरिरहेको र एउटा एक किसिमको परिवर्तन ल्याउन खोजिरहेको भनेर त्यो विश्लेषण भइरहँदाखेरि चाहिँ के साँच्चीकै यति बेला हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना को दिन नजिकै गरेको अवस्था हो?
पहिलो कुरा त तपाईँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। अहिलेको यो विषम परिस्थितिमा कोरोनाको लगभग लगभग महामारीकै बिचबिचकै छेउछाउमा तपाईँले एउटा संचारका माध्यमबाट नेपाली जनतालाई उकुस मुकुस भएर बसिरहेको बेलामा सनातन हिन्दू संस्कृति, सभ्यता, नेपाली राज, नेपालीहरूको एकताको प्रतीक राज संस्थाको पुनर्स्थापनाको विषयमा के हो त, अनि विविध यो एजेन्डामा काम गर्ने दल सङ्घ संस्थाहरूको चाहिँ एकरूपता किन हुन सकेन भन्ने महत्त्वपूर्ण विषयमा तपाईँले छलफलमा उठाइदिनु भएको छ। यो निश्चय नै आजको यो आवश्यकता हो, छलफलको आवश्यकता हो। जहाँसम्म तपाईँले केपी प्रधानमन्त्री र अर्का नेता माधव नेपालको एकअर्कामा त्यो आन्तरिक द्वन्द्व र चाहिँ अभिव्यक्तिका विषयमा कुरा उठाउनु भएको छ, उहाँहरूको विषयमा म टिप्पणी नै गर्न चाहन्न। म कुन मानेमा टिप्पणी गर्न चाहन्न भने उहाँहरू स्वभावैले गणतन्त्रवादी पार्टीका नेता हुनुहुन्छ। उहाँहरूसँग सनातन संस्कार, सभ्यता, सुशासन, बोल्नेमा शिष्टता त उहाँहरूसँग नहुनु स्वाभाविक हो।
तब त उहाँहरू गणतन्त्रवादी हुनुहुन्छ। त उनीहरूले हेर्नुहोस् त, उहाँ माधव कुमार नेपाललाई अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीले भन्न हुने शब्द, सुन्न नहुने शब्द सबै भन्नुभएको छ। जुन समाचार आइरहँदा, टेलिभिजनमा बजिरहँदा तपाईँको घर परिवारले हत्तनपत्त टेलिभिजन बन्द गरौँ कि बन्द गरौँ जस्तो अवस्था भएको छ। हामी त्यो संस्कारमा हुर्केका मान्छे हौँ। जुन त्यो शब्द सुन्दा, त्यो उहाँहरू प्रधानमन्त्री जस्ता व्यक्तित्वले बोलेको शब्द सुन्दाखेरि मान्छेहरूले केही ज्ञान आर्जन गरून्।
प्रधानमन्त्री स्वयं आफै हिन्दुत्वको कुरा उठाइरहनु भएको छ। तपाईँले अब प्रधानमन्त्रीको शब्द चाहिँ सुन्नै नहुने किसिमको भन्ने, त्यो किसिमको शब्द टीका टिप्पणी पनि त्यस्तै किसिमका शब्द प्रयोग गरिरहनु भएको छ। संस्कारको कमी हो,
यसो हो, जहाँसम्म उहाँले हिन्दुत्व, नेपालीहरूको एकताको प्रतीक राज संस्थाको पुनर्स्थापन गर्नुहुन्छ भन्ने खालको एउटा चाहिँ नि मार्केटमा जुन खालको हल्ला छ नि, यो हल्ला मात्रै हो। हल्ला तपाईँ ढुक्क हुनुहोस्, यो हल्ला मात्रै हो।
हल्ला मात्रै हो।
यो राजनीतिभित्रको अर्को कूटनैतिक राजनीति हो। उहाँले कहिले पनि राज संस्था पुनर्स्थापन गर्ने कुरा नेपालीहरू एकताको प्रतीक जो सनातन हिन्दू सभ्यता संस्कृति र हिन्दू राष्ट्र नेपाल स्थापना गर्ने कुरा कोरा कल्पना हो, यो हुनै सक्दैन। गणतन्त्रको भुइँ चढेर हिजो दिल्लीको 12 बुँदे सम्झौतामा हस्ताक्षर गरेर नेपालको राष्ट्रको स्वाधीनता, राष्ट्रको अखण्डतालाई एक खालको रातारात कालो ढङ्गले जुन ढङ्गले चाहिँ उहाँले लिलामी गरेर देशको प्रधानमन्त्री हुनुभएको छ। उहाँ कम्युनिस्ट पार्टी नेकपा एमालेको अध्यक्ष हो। उहाँले यो कल्पना उहाँले स्थापना गर्नुहुन्छ भन्ने कुरामा लय लयमा नलाग्न तपाईँको सञ्चारको माध्यमबाट सम्पूर्ण देशवासीहरूलाई र विदेशमा बस्ने समूहलाई म यो अनुरोध गर्न चाहन्छु, यो हल्लै मात्रै हो।
मैले अब यहाँनिर तपाईँलाई जोड्न चाहेको चाहिँ जुन किसिमले यो घटनाक्रमहरू विकसित भइरहेका छन् अहिले पछिल्लो समय सर्वोच्चमा संसद विघटनको विषयमा चाहिँ जुन इजलासमा बहस अगाडि बढिरहँदाखेरि चाहिँ अब फैसलाको दिन पनि नजिकै गर्दा आज भर्खरै मात्रै नेकपा एमाले पनि माधव नेपाल पक्षलाई जुन किसिमले कारवाही गरेको थियो त्यो फिर्ता गर्ने दशौँ महाधिवेशन आयोजक कमिटी त्यो भङ्ग गरिसकेको अहिलेको अवस्थामा चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओली जसरी हुन्छ संसद पुनर्स्थापना हुँदैछ, त्यो सेटिङ हुँदैछ भन्ने पछिल्लो अभिव्यक्तिको कारण पनि जसरी हुन्छ आफ्नो पक्षमा चाहिँ एक किसिमको मत बटुल्न जुन जोरदार तरिकाले जुन अगाडि बढिरहेका छन्, यो बिचमा विपक्षी गठबन्धनले पनि आफ्नै किसिमको तयारी गरिरहेको छ।
हो हो हजुर
विपक्षी गठबन्धनले चरणबद्ध रूपमा आन्दोलनको तयारी गरिरहँदाखेरि चाहिँ अब सर्वोच्चको फैसला नजिकै गर्दाखेरि चाहिँ एक किसिमको माहौल यतिखेर सेनाको कुरा, राजसंस्था हिन्दू राष्ट्रको कुरा लौन आजै आउने हो कि भोलि नै आउने हो कि, वैदेशिक हस्तक्षेपको कुरा जसरी विपक्षी गठबन्धनले वक्तव्य नै निकालेर अगाडि सार्यो, यो बिचमा चाहिँ नेपाली जनताहरू एकदमै जिज्ञासामा छन् एक किसिमले अब के हुने होला, देशमा राजनीति कता जाने होला, हाम्रो भविष्य के हुने होला भनेर सोचे के हुँदैछ यतिखेर, कसरी अगाडि बढिरहेको छ?
होइन, पहिलो कुरो त नेपाल देशको प्रधानमन्त्री साँच्चै नेपालको इतिहासमा मलाई लाग्छ भीमसेन थापा पछाडिको यो प्रधानमन्त्री गर्नु हुने शासन पद्धतिमा नेपालको प्रक्रियामा सायद केपी ओली जतिको असफल प्रधानमन्त्री मैले नेपालको इतिहासमा पढेको पनि छैन र देखेको पनि छैन।
केपी ओली त्यति असफल छन् प्रधानमन्त्रीको रूपमा?
त्यति असफल प्रधानमन्त्री उहाँको विषयमा म तपाईँको बिचमा अलिकति दुई तिनवटा कुरा तपाईँलाई बुँदागत रूपमा तपाईँलाई म प्रश्न गर्न चाहन्छु। देशको प्रधानमन्त्रीले 3.5 करोड जनताको अभिभावक हो नेपाल देशको प्रधानमन्त्री भनेको। नेपाली जनताको घाँस बाँस कपास स्वास्थ्य सुरक्षा सारा कुराको ग्यारेन्टीको अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने सरकार प्रमुख केपी ओलीले तपाईँले कुन चाहिँ कुरामा नेपाली जनतालाई त्यस्तो कुराको ग्यारेन्टी गर्यो? समाजवादी राज्य व्यवस्थाको प्रधानमन्त्री हुनुहुन्छ उहाँ। त्यो स्वभावैले समाजवादी राज्य व्यवस्थामा शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी हुन्छ। आज उहाँ यति असफल प्रधानमन्त्री हुनुहुन्छ, यो हेर्नुहोस्, यति निर्लज्ज, यति नैतिकता गुमाएर उहाँ चाहिँ देशको प्रधानमन्त्रीको कुर्सीमा बसिराख्नु भएको छ। यसको अन्तिम तपाईँ यसको एउटा पराकाष्ठा हुन्छ कुनै पनि कुराको। संसद विघटन गर्नुभयो, संसद पुनर्स्थापन गरिदिएको छ, सर्वोच्च अदालतले बिउताइदिएको संसदमा गएर फेरि प्रधानमन्त्री फेरि बैठक राख्नुहुन्छ, फेरि आफूलाई प्रधानमन्त्री माग्नुहुन्छ। संसद विघटन गरिदिएको थियो नि, तपाईँ फेरि उहाँ चाहिँ उहाँ नै प्रधानमन्त्रीले टिकापुर जस्तो हत्या, जघन्य हत्याकाण्डको चाहिँ मुद्दा एक एक गरेर सबै फिर्ता लिइदिनुहुन्छ। किन त भन्दाखेरि त्यो मुद्दा फिर्ता लिइसकेपछि मधेसवादी दलहरू आफ्नो पक्षमा लिनलाई त्यही मधेसवादी दलका त्यो फेरि त्यो लिइदिनुहुन्छ। अर्को फेरि मधेसवादी दलकै इच्छामा नागरिकता जस्तो अत्यन्तै संवेदनशील विषयलाई उहाँले चाहिँ अध्यादेश मार्फत सङ्घीय संसदलाई मृत्युवरण गराएर सङ्घीय संसदलाई आइसियुमा पठाइदिएर संसद विघटनको प्रस्तावमा सर्वोच्चमा पठाइदिएर त्यो मौका छोपेर अध्यादेश मार्फत उहाँले चाहिँ नागरिकता अध्यादेश, नागरिकता चाहिँ नि, नागरिकता मैले भन्दा त तितो लाग्न सक्छ, नागरिकता बेच्ने काम हो यो, नागरिकता बेच्ने अध्यादेश ल्याउनु भयो। त्यो पनि सर्वसम्मानित अदालतले त्यो पनि काम कार्य गर्न नगराउन आदेश गरेको छ, त्यसमा पनि फेल हुनुभएको छ। तपाईँको नेपालको देशको इज्जत चुरे महाभारत पर्वत, नेपाल त्यसको गरिमासँग जोडिन्छ, नेपाल त्यसको इज्जतसँग जोडिन्छ। नेपालमा 11 खरबभन्दा बढी नेपालको बजेट घाटा भयो भनेर बजेट मार्फत त्यो गिटी बाल्लो बेच्नको लागि प्रस्ताव पारित गर्नुहुन्छ, त्यो पनि सर्वसम्मानित अदालतले तिमीले नगर भनेर त्यो पनि रोकेको अवस्था छ। अहिले विघटन गरेको संसद चाहिँ छलफलको विषयमा बनेको छ। यति धेरै काण्डै काण्डै धेरै अपराधै अपराध गरेको, उहाँले गरेको गल्ती गरेको हो भनेर सम्मानित अदालतले भनेको कुरालाई त मान्नु पऱ्यो नि हामीले। अब कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनटामा तारतम्यता छैन, एक अर्काप्रति परिपूरक छैन। सामान्यतया देश राम्ररी चल्नको लागि, देशको शासन राम्रोसँग सुदृढ हुनको लागि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका त एकदम त्रिकोणात्मक ढङ्गले अगाडि जानु पर्थ्यो नि त। आज कहाँ छ यो कुरा? धन्न न्यायालयले सही ढङ्गले चाहिँ देश जोगाएको छ कि न्याय त मरेको रहेनछ है, यो देशमा न्याय चाहिँ बाँकी रहेछ भनेर नेपाली जनताले महसुस गर्न पाएको अवस्था छ। यो अवस्थामा तपाईँलाई अन्तिम एउटा यसैमा सिलसिलामा एउटा कुरा तपाईँलाई के निवेदन गर्न चाहन्छु भने सारा देशवासीलाई तपाईँको संचारको माध्यमबाट संसद विघटनको लागि संसद अदालत उहाँले बुझाउनु भएको छ, संसदमा अदालतमा छलफलको विषय बनेको छ। वर्तमान मौजुदा सांसदहरू जति सांसद छ त्यसको चाहिँ लगभग कति 149 बराबरको चाहिँ यो गठबन्धन सरकारले मान्छेको उपस्थितिको रोहबरमा अदालतमा लाइन लगाएर कोरोनाको महामारीको कहरको बिचमा पुरा संसद मान्य विघटित संसदका मान्य संसदको रोहबरमा उपस्थितिमा अदालतमा उपस्थित गरेर हस्ताक्षर गराएको छ। उपस्थित अहिले मौजुदा वर्तमान सङ्घीय संसदमा भएका सांसदहरूको बहुमत सदस्यले, बहुमत मान्ने सदस्यले त्यहाँ हस्ताक्षर गरेपछि यो संसद त पुनर्स्थापन हुनुपर्ने कि नपर्ने? यो त यदि साँच्चै नै यो चाहिँ एउटा चाहिँ नि सार्वभौम मुलुक हो भने, साँच्चै नै नेपाली जनता चाहिँ मालिक हो भने, जनताले छानेका मान्य संसदहरूले गरेको त्यो एक बहुमत सदस्यहरूले गरेकोलाई त्यो संसद पुनर्स्थापन गर्न त सिधै हुनुपर्ने देखिन्छ नि त। तर त्यो पनि अब के हुन्छ भन्ने खालेमा एउटा चाहिँ अन्यलको अवस्था छ। त्यसो हुनाले अहिलेसम्म प्रधानमन्त्री केपी ओलीले गरेका कुराहरू सबै कुराहरू असफल भएको छ। त्यसो हुनाले थोरै मात्र पनि नैतिकता बाँकी छ भने उहाँले यसलाई निकास दिनुको विकल्पै छैन। त्यसो हुनाले उहाँ असफल प्रधानमन्त्री भएर म तपाईँलाई ठोक्क गरेर भन्न चाहन्छु।
बिचमा कसरी अगाडि बढ्ने देखिन्छ अब राजनीति नेपालको?
यसो है, तपाईँलाई एउटा तपाईँको हामी क्लियर हुनुपर्छ। म त बारम्बार यो प्रणालीको र राज्य व्यवस्थाको विरोधी, तपाईँहरू सबैलाई थाहा छ यो कुरा। यो 72 जब दिल्ली सम्झौता भयो, 12 बुँदे कथित सम्झौता भयो र नेपाल देशमा त्यतिखेर तत्कालीन अवस्थामा जनयुद्ध भएको बेलामा माओवादीले इन्डियामा दिल्लीमा बसेर त्यहाँको आइस आराम राम्रो होटलको आरामदायी होटलमा बसेर नेपाली जनताले चाहिँ पढ्दै गर्न जान लागेका बच्चाहरूलाई चाहिँ नि बुजुर्ग शिक्षा नीति किताब पढ्नु हुँदैन भनेर किताब खोसेर हतियार बोकाइदिएर युद्धमा छिराएको इतिहास लामो छैन। ती किताब च्यातेर हतियार बोक्ने केटाहरू आज 30 40 40 45 वर्षका भएका छन्। उनीहरूलाई लुट्न सिकाइएको छ, ठुल्ठुलो अग्ला अग्ला मोटरसाइकल चढ्न सिकाइएको छ, उनीहरूलाई किसान भएर खेतीबारीको काम सिकाइएको छैन, पढ्न दिइएको छैन, अब तिनीहरूलाई मोज मस्ती गरेर हिँड्न सिकाइएको छ। त्यस्ता मान्छेहरू नेपालमा कति लाग्छन् तपाईँले अनुमान लाग्न सक्नुहुन्छ। त्यो माओवादीले उत्पादन गरेको चाहिँ नि ती मान्छेहरू। यो अवस्थाबाट अगाडि बढिरहेको बेलामा आज तपाईँको यो ढङ्गले अगाडि बढ्दाखेरि तपाईँको केपी ओलीको जुन खालको सरकार छ नि अहिले, यसले यिनीहरूलाई सुरक्षित ढङ्गले यिनीहरूलाई अगाडि लगिरहेको छैन, लान सक्ने अवस्था पनि देखिन्न। त्यसो हुनाले यसबाट यसको राम्रो निकास हुँदैन भन्ने चाहिँ मलाई लाग्दछ।
यो संविधान फेल भइसक्यो, अब
संविधान फेल भइसक्यो। यो संविधान 2072को संविधान, यो संविधान नेपाली जनताको संविधान होइन। यो विदेशीको चाहिँ इच्छामा, विशेष गरी विदेशीको डलरको इच्छामा चाहिँ संविधान बनेको छ। यो संविधान जनताको संविधान होला। यो संविधानका राम्रा पक्षहरू पनि छन्। आवधिक निर्वाचनका कुराहरू, संसदीय शासन प्रजातन्त्रका कुराहरू, कुनै पनि कुराहरू अकाट्य नहुने, दुईटै बहुमतबाट संशोधन गर्न सकिने कुराहरू, यो चाहिँ संवैधानिक अधिकारको कुराहरू, यी चाहिँ पक्ष राम्रो छन्। अनि धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र भन्ने कुराहरू यो चाहिँ यो चेन्ज नभइकन यो संविधान फेल छ। यो संविधान चेन्ज नभइकन यो व्यवस्था चेन्ज हुँदैन। त्यसैले यो संविधानको परिणतिले गर्दा यो अवस्था सिर्जना भएको छ।
अब यो सङ्कट को समाधान चाहिँ यो संविधानै फाल्नुपर्छ भन्ने तपाईँको निष्कर्ष।
संविधान फाल्नुपर्छ, यो संविधान फाल्नुपर्छ। 2047 सालको संविधान पुनर्स्थापित गर्नुपर्छ।
त्यो सम्भव छ 2047 सालको संविधान पुनर्स्थापना गर्न?
तपाईँलाई गणतन्त्र सम्भव लागेको थियो? तपाईँलाई यो धर्मनिरपेक्षता सङ्घीयता सम्भव लागेको थियो? विश्वको नक्सामा यो 94% ओमकार परिवार भएका सनातन हिन्दू धर्मावलम्बी भएको देशमा धर्मनिरपेक्षताको संविधान लान्न सफल भए।
चाहिँ यति राम्रो हिमाल पहाड तराई कोही छैनन् पराई भनेर मेची महाकालीका चाहिँ नेपालीहरू मिलेर बसेको सानो देश, सबैजना जाति भाषा धर्म संस्कृति बनेर बसेको देशमा यो जातिका र त्यो जातिका नाममा जाति विभेद ल्याउने र देशलाई चाहिँ सङ्घीयताका नाममा चाहिँ कसैको घरको फलेको काँक्रा चिरे जस्तो गरेर चिर्नको लागि सङ्घीयता ल्याउने कुरो तपाईँले सम्भावना देख्नु भएको थियो?
कसरी ल्याउन सक्नुहुन्छ? के छ तपाईँहरूको आन्तरिक तयारीमा जुट्नु भएको छ अथवा चाहिँ कसरी ल्याउन सक्नुहुन्छ, त्यो स्पष्टसँग बताइदिनु।
यो समयको माग, यो समयको माग हो। यदि हामीले बेलैमा सचिएर नेपालको संविधान, यो संविधान 2047लाई पुनर्स्थापित गर्न सकेनौँ भने, यही संविधानबाट अगाडि बढ्यौँ भने देशले ठुलो विखण्डन, ठुलो दुर्घटनामा पर्छ। यहाँ जातीय विखण्डनमा जातीय, तपाईँ अस्ति मात्रै जातीय द्वन्द्वको कुरा ल्याउन सुरुवात भएको छ। अब हुनसक्छ तपाईँमा यो अन्यायको न्यायको त छलफलको विषय बन्ला, द्वन्द्व हुने सम्भावना बढेर गएका छन्।
अब द्वन्द्व हुँदैछ नेपालमा ठुलो,
देशका कङ्गो, हाइटी, नाइजेरिया बन्ने सम्भावना बढ्दैछ। त्यो बढाउनको लागि त विदेशीले चलखेल गरेका छन् नि त। नेपालमा जसरी भए पनि विदेशी पश्चिमा देशको युरोपियन युनियनको पैसा खर्च गराएर मान्छेलाई लोभ र प्रलोभनमा पारेर धर्म परिवर्तन गराउने, विविध खालको चाहिँ गर्ने, तिमी यो जाति भएका कारणले तिमी शोषित भयो, पीडित भयो भनेर उहाँ सोलुमा काम गरिरहेको एउटा अमुक जातिलाई हेलिकप्टरबाट माथिबाट चार्टर गरेर ल्याएर काठमाडौँको फाइभ स्टार होटलमा ल्याएर तालिम दिने, ए तिमीलाई चाहिँ यो एउटा अर्को ठुलो जाति भने तिमीलाई शोषण गर्यो, तिमी के हेरेर बसेको, यो देश त तिम्रो हो नि, तिमी लडाइँ गर्न उत्र, अब तिमी लडाइँ झगडामा उत्रनुपर्छ भनेर उकासेको छ, झगडा पार्न खोजेको छ। यहाँ एकदम सरल रूपमा एकअर्कामा हामी नेपाली दाजुभाइ, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भन्ने हामी गीत सुनेका मान्छे, त्यो संस्कार सिकेका मान्छे, देश जोगाउने पक्षमा, देशलाई माया गर्ने पक्षमा, देशलाई आमासँग तुलना गर्ने पक्षमा, देशको देश यताउति भने आमा देश यताउति भ्रष्टाचार गरेर खायो भने आमाको रगत खाएछ बराबर हुन्छ भनेर बुझेको समाजमा आज त जसले सक्छ उसले लुट्ने हो, जसले सक्छ उसले कुट्ने हो, यस्तो यस्तो भएको छ नि त। यो सबै यही व्यवस्थाको परिणति हो नि त। आज देउता नमान्ने, धर्म नमान्ने, आफूभन्दा अग्रज नमान्ने, आफ्ना संस्कार नमान्ने, अपराधको बाटोलाई उन्मुख गर्ने, गुन्डागर्दी गरेर गएपछि ठुलो मान्छे बन्ने, जसले अपराध गरे हिजो चरी घैँटे गोली हानेर पुलिसका इन्काउन्टरमा मारिए, आज तिनीहरूको शालिग बनाउने दिन आएको छ। तपाईँ कल्पना गर्नुहुन्छ नि, आज चरी घैँटी नमारिएका भए आज कुनै हाम्रो देशको चाहिँ गृहमन्त्री हुने रहेछ सम्भावना देखियो नि त। ठुलो भुल भएछ नि त।
दीपक मनाङ्गे त हुँदैछन् अब।
त्यो उनको त अब उनले त मुख्यमन्त्रीको दाबी गरे अहिले त, हेर्नुभयो होला न्युजमा। म उनीप्रति मेरो कुनै रोष द्वेष छैन, उनीप्रति मेरो कुनै उ छैन।
भौतिक योजना मन्त्री नभए मुख्यमन्त्री।
मुख्यमन्त्री तपाईँको आज चरी घैँटीको शालिग बनाएर उनीप्रति सम्मान गरेर मात्रै मन्त्री पद शपथ ग्रहण गर्ने पो हो कि? आज उनीहरू नमारिएको भए आज देशको गृहमन्त्री पो हुने रहेछन् कि? अब मैले एउटा कुनै एउटा पाकेटमार गर्ने काममा कुनै एउटा उपाय भने अब भल्ल मेरो चाहिँ अब नेता हुनुको लागि, मन्त्री हुनुको लागि योग्यता पुग्यो भनेर पो सम्झने बेला आयो। मैले ओहो गल्ती गरेँ, अब मलाई देशले पनिसमेन्ट दिन्छ, म संसारको अगाडि कसरी उभिने भन्ने होइन कि अब उसको योग्यता पुग्ने भयो होइन। अब तपाईँको वंशजको आधारले देशको नागरिक भएर, नेपाल देशको नागरिक भएर देशको चाहिँ राजकाज गर्नुपर्ने, देशको शासन व्यवस्था सञ्चालन गर्नुपर्ने मान्छे उहाँ दिल्लीको उहाँ चाहिँ इन्डियाको हिन्दुस्तानको चाहिँ उहाँ मान्छे चाहिँ देशको उप प्रधानमन्त्री हुन्छ। 18 दिन उप प्रधानमन्त्री भएर बिदा भएको इतिहास लामो छैन, एक भर्खर 15-20 दिन अगाडि तपाईँले हेर्नुभयो। आज त भने यो अवस्थाबाट देश गुज्रिनु भनेको विडम्बना होइन, दुर्भाग्य होइन। तपाईँ तल्लो हामी जुनसुकै जातिका हौँ, जुनसुकै भाषाका हौँ, हामी छिमेकमा बस्दाखेरि आफ्नो काम अनुसारका कर्म अनुसारका काम गर्थ्यौँ, सबै मिलेर बस्थ्यौँ, एकअर्काको दुःख सुखका साथी हुन्थ्यौँ। अब आज तँ यो जाति र ऊ जाति भन्ने, तँ यो धर्म र यो धर्म भन्ने हरेक ठाउँमा विखण्डनको कुराहरू ल्याइएको छ नि त। यो त दुर्भाग्य हो नि त। तपाईँको राष्ट्रको तपाईँ हामीले कर तिरेको, तपाईँ हामीले चाहिँ नि गरेको पैसाले चाहिँ भ्रष्टाचार गरेर चाहिँ नि अकुत सम्पत्ति कम्ल्याएर हिजो जङ्गलमा राजनीति गर्नेहरूको कुरा गर्नुहोस् अथवा चाहिँ हिजो जेलमा बसेर आएको राजनीति गर्ने नेताहरूको कुरा गर्नुहोस्, यिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने कि नपर्ने? तपाईँ हाम्रो नाङमा आँखाले देखेका छौँ नि, 10 वर्ष अगाडि यिनीहरूको हैसियत के थियो, अहिले के छ? यी सारा कुराहरू अपराध जन्य बाटोहरूमा लागेको हुनाले अपराधको बाटो रोक्नुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, एकमात्र हिन्दू धर्म सापेक्ष हिन्दू अधिराज्य नेपाल स्थापना गर्नुपर्छ, सङ्घीयता खारिज गर्नुपर्छ, सङ्घीयताले मुलुक विखण्डन हुन्छ, सिङ्गो देशको परिकल्पना गर्नुपर्छ। नेपालीहरूको एकताको प्रतीक पृथ्वीनारायण शाहका वंशज नेपालको राज संस्था पुनर्स्थापन हुनुपर्छ। यो सङ्घीय गणतान्त्रिक चाहिँ राष्ट्रपति प्रणालीले देश अगाडि बढ्दो रहेनछ भन्ने त हामीले त भर्खर देख्यौँ।
त्यो अहिले बाहिर आज भोलि नै आउला जसरी जुन किसिमको चर्चा चलेको छ नि, त्यो हो त सत्यता छ त्यसमा?
यसो हो तपाईँको यो यसमा हाम्रो अलिकति मेरो चाहिँ व्यक्तिगत धारणा के छ भने विदेशीको इच्छामा ल्याइएको राज संस्था पनि हाम्रो लागि स्वीकार्य छैन।
अहिले विदेशीको चाहिँ त्यो चलखेल छ राजसंस्था ल्याउनको लागि।
त्यो यो कुरा आएको छ, यो कुरा मेरो कानमा नि आएको छ, अहिले मिडियामा बढ्ता छाएको छ। विदेशीको इच्छामा ल्याइएका नेपालमा राज संस्था, नेपालको हिन्दुत्वको विषयमा म पनि छैन। तपाईँको यहाँ देशको हिन्दुत्व ल्याउने कुरा, नेपालको राज संस्था पुनर्स्थापन गर्ने कुरा तपाईँ हाम्रो सङ्कल्पमा हुनुपर्छ, नेपाली जनताको इच्छा र चाहनामा हुनुपर्छ।
त्यो
भनेपछि नेपाली जनताले त्यो चाहेका छैनन् भनेर बुझ्नु पर्यो। विदेशी शक्तिले चाहिँ
नेपाली जनताले चाहेका छन्। तपाईँ अधिकांश नेपाली जनतासँग घर घरमा मेला पँधेरो गरेका, घाँस स्याउला सोतर गरेका दिदीबहिनीसँग सोध्नुहोस्, कि खेत खेतमा काम गर्ने किसान दाजुभाइसँग सोध्नुहोस्, यो देशमा हिन्दू राष्ट्र नेपाल चाहिन्छ कि चाहिँदैन भन्यो भने कहाँ नचाहिने बाबु, हिन्दू राष्ट्र नेपाल त पनि हामी हिन्दू धर्म मान्ने देश हो। यो सबै धर्ममा सर्वधर्म समभाव सहितको सबै धर्मलाई सम्मान गर्दै सनातन हिन्दू राष्ट्र नेपाल स्थापना गर्नुपर्छ भनेर भन्नुहुन्छ। तर मतदान गर्ने बेला कहाँ गर्नुहुन्छ भने त्यो धर्म नमान्ने पार्टीलाई गर्नुहुन्छ, उहाँहरूलाई थाहा छैन क्या।
अहिले कुन कुन विदेशी शक्तिले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न खोजिरहेको छ?
होइन, त्यो त तपाईँलाई म ठ्याक्कै 1 2 3 भनेर भन्न सक्ने अवस्थामा छैन। अब भए पनि म तपाईँलाई किन भनौँ होइन, सबैको हाम्रो पनि त आफ्नै कुरा हुनसक्छ होइन। अब त्यो त केही त गर्नु पऱ्यो नि। अब तपाईँ र म आफू जिउँदो मान्छे, हामी हेर्नु सास भएका लास हुने कि तपाईँको सासै सिद्धेको लास हुने हो? हेर्नुहोस्, हामी त नेपाली जनता सास भएका लास भइसकेका छौँ। आफ्नै आफ्नै देशको अस्तित्व लुटिरहँदा, अस्मिता लुटिरहँदा, नेपाली आमाको रगत चुसिरहँदा, देशको चाहिँ अस्तित्व र माथि चाहिँ वज्रपात भइरहँदा ठुल्ठुलो हेरेर त भन्न सकिँदैन। मर्न पऱ्यो भने देशसँगै रगत बगाएर मरौँला भनेर जिन्दगीभरि राजनीति र समाजसेवामा हामी जस्ता मान्छे लागिरहेका मान्छेहरूले अब यो चाहिँ गणतन्त्रका नाममा, धर्मनिरपेक्षताका नाममा, सङ्घीयताका नाममा जुन खालको आतङ्क छ, त्यो आतङ्क रोक्नका लागि हामी जेसुकै पनि नीति अवलम्बन गर्न सक्छौँ। त्यो ढङ्गले हामी लाग्न सक्छौँ। अब विशेष गरी हाम्रो मुख्य उद्देश्य भनेको यही नेपाल देशका दाजुभाइ दिदीबहिनीहरूलाई सुसूचित गरेर है, यो राजनीतिक दलहरू, यो देशका चाहिँ काङ्ग्रेस, कम्युनिस्ट र मधेसवादी दलहरू भनिनेका दलहरू यो विदेशबाट पालित पोषित यी दलहरू हुन्। तपाईँले कल्पना गर्नुहोस्, कम्युनिस्टले कार्यक्रम गर्यो भने Ho Chi Minh, Lenin, Karl Marx, Mao सेतुङको पूजा गरेर कार्यक्रम सुरु गर्छ। तपाईँ काङ्ग्रेसले गर्यो भने महात्मा गान्धीका पूजा गरेर कार्यक्रम सुरु गर्छ। हामीले कार्यक्रम गऱ्यो भने हामी यो देशको भूमिपुत्र राजा पृथ्वीनारायण शाह, हामी हामी चाहिँ यो देशका महापुरुषहरू, बरु गणेशमान सिंहकोलाई पूजा गरेर कार्यक्रम गरौँ न, बिपीलाई गरेर गरौँ न। तर हामी विदेशबाट कहिले न चिनको, न उत्तरको, न दक्षिणको, यी माटोमा जन्मेर यी माटोको लागि सेवा गर्नको लागि चाहिँ गरेर अगाडि बढ्नुपर्छ भनेर हामी लागेको पार्टी भएको हुनाले हामीले त्यो ढङ्गले जनतालाई सूचित गर्ने बेला आएको छ, हामी गर्छौँ।
के छ त तपाईँको तयारी?
हाम्रो तयारीमा अब अहिले तपाईँलाई फेरि मैले दोहोऱ्याएर भन्नुपर्ने हुन्छ, हामीले जुन उद्देश्यका लागि हामीले जुन यो कार्यक्रम गर्दैछौँ, गर्ने भनिरहेका छौँ, अप्ठ्यारो कहाँनिर पऱ्यो भने हामीसँग थुप्रै यसमा चाहिँ हाम्रै पार्टीका साथीहरूले पनि च्याउ उम्री जस्तो उम्री धेरै नाङ्ला पसलहरू खोल्नुभयो, हिन्दुत्वको स्थापना, राज संस्थाको स्थापना भनेर धेरै खोल्नुभयो। अब 5 जना मात्रै जम्मा हुनुभएको छ, माइतीघर मण्डलामा गएर कराइदिनु भएको छ। हेर्नुहोस्, अरू हाँसेका छन् के, गएका छन्, हाँस्छन् मान्छेहरू, हाँसे।
त्यो राप्रपाबाटै फुटेर गएका होला।
अहिले भर्खर माइतीघर मण्डलाबाट आउँदैछु, 5-6 जना यसो पेटीमा भन्नुभएछ। अब गर्न त राम्रै गर्नुभएको, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
रमिता देखाइरहेका छ।
ए बाबा, त्यो 5 जना त्यहाँ गएर माइतीघर मण्डला गएर फोटो खिचेर के हुन्छ कि? त्यसो हुनाले यो टुक्रिएर होइन, कुनै पनि आफ्नो उद्देश्य पुरा गर्नु छ भने सङ्गठित भएर गर्नु पऱ्यो क्या। उद्देश्य एउटै छ, लक्ष्य एउटै छ, सारा कुरा मिलेको छ, तर जुङ्गाको लडाइँ किन? हामीलाई
त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले पहल कदमी गर्यो त?
राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यो एकताबद्ध भएर अगाडि जानुपर्छ भन्ने आह्वान गरेको छ। तर आफ्नै पार्टीको महाधिवेशन गर्न नसकेर आफ्नै पार्टीका अध्यक्षले, मेरै सम्मानित अध्यक्ष, मेरो भन्छु अझ हाम्रो भन्नु भने मेरो सम्मानित अध्यक्ष कमल थापाले नै अब तपाईँकोमा 3टा घोडा 3तिर भनेर पनि पोस्ट गर्न भ्याइदिनु भयो। अब भाइरस एक्लै
अहिले पछिल्लो समय नि भनिरहनु भएको छ, तिनवटा घोडाको कुरा त पछिल्लो समय ट्विट गरेर पनि उठाउनु भएको छ।
पछिल्लो भनिराख्नु भएको छ होइन। यो कुरा नभनेको भए हुन्थ्यो, अध्यक्षले कुन मनाशयले भन्नुभयो भनेर मैले पहिला पनि भनेको छु होइन। यो कुराहरूले चाहिँ एकदम दुःखद लाग्छ होइन। तर चाहे जेसो समग्रमा म देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने, यदि देशलाई बचाउनु छ भने यो देशको सबैभन्दा ठुलो हेर्नु, सबैभन्दा आफ्नो घर पोलेर खरानीको टिको लाएर किन उफ्री उफ्री हिँड्नुहुन्छ, आफ्नो खुट्टामा बन्चरो हानेर किन नाच्नुहुन्छ? त्यसो नगर्नुहोस्। तपाईँ सबैजना देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू, मेची महाकालीमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा बस्ने सबै दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने, देश रह्यो भने राजनीति गरौँला।
अब तपाईँले अघि भन्नुभयो 47 सालको संविधान चाहिँ बिउतौँ भनेर कुरा गर्नुभयो, अब त्यसमा संवैधानिक राजतन्त्र कुरा आउँछ। अब यो राज संस्थाकै विषयमा पनि यहाँ थरी थरी धारणाहरू छन्। कसैले एकताको प्रतीकको रूपमा सांस्कृतिक कुरा, सेरेमोनियल राजा रहने, अब तपाईँ संवैधानिक राजतन्त्रको जुन कुरा उठाउनु भयो, यहीँ तपाईँहरू बिचमै जुन किसिमको विवाद छ, हिन्दू धर्मभित्र पनि हिन्दू राष्ट्र र हिन्दू अधिराज्यको विषयलाई लिएर त यहाँ हिन्दूवादी र राज संस्था पुनर्स्थापनाको एजेन्डा बोक्नेहरू बिच नै जुन मत भिन्नता जुन छ नि, यो बिचमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
तपाईँले यति राम्रो, यति
कसरी केन्द्रमा गन्तव्यमा पुग्नुहुन्छ?
यति राम्रो प्रश्न उठाइदिनु भयो। म तपाईँको संसारको माध्यमबाट देशवासीहरूलाई म क्लियर गरिदिन चाहन्छु। तपाईँ हाम्रो उद्देश्य भनेको वैदिक सनातन गौरक्ष हिन्दू अधिराज्य नेपाल स्थापना गर्ने हो, न कि हिन्दू राष्ट्र नेपाल। वैदिक सनातन गौरक्ष हिन्दू अधिराज्य नेपाल।
फेरि नयाँ
तपाईँ हजुर वैदिक, तपाईँको वैदिक सनातन, तपाईँ पञ्चमहाभूतको कुरा सुन्नुभयो होला नि, आकाश, वायु, तेज, जल र पृथ्वी। आज मेलम्चीको घटना हेर्नुहोस् न, आकाशमा माथि हेर्नु त सत्य हो, वायु हावा हेर्नु त सत्य हो, तेज हेर्नु त सूर्यनारायण सत्य हो, जल पानी हेर्नु सत्य हो, पृथ्वी माटो हेर्नु त सत्य हो। यो पञ्चमहाभूत भनेका हामी प्रकृतिका देवादि देवता हुन् यिनीहरू। पञ्चतत्त्व त्यस्तै हो। यो हाम्रो वैदिक सनातन हिन्दू सभ्यता र संस्कृतिभित्र पर्ने कुरा हुन्। आज त्यही पञ्चमहाभूतलाई जिस्काएका कारणले ए बाबा कुनै पनि साल कुनै पनि बेलामा उद्लेर आउने गङ्गा माता त उद्लेर आउँछ नि त, उनको खोलोबाट उनी नबगे को बग्छिन् त? हामीले खोलाको छेउमा घर बनाउन हुँदैन भनेर स्थानीय सरकारले पास गर्नुपर्ने कि नगर्नुपर्ने? कृषि क्षेत्र कहाँ गर्ने, औद्योगिक क्षेत्र कहाँ गर्ने, बस्ती क्षेत्र कहाँ बनाउने भन्ने सरकारको प्लान चाहिँदैन। त्यसो हुनाले यो पञ्चमहाभूत, यो पञ्चतत्त्व र वैदिक सनातन गौरक्ष हिन्दू अधिराज्य नेपाल जुन थियो, यो देशलाई चाहिँ यो चाहिँ धर्मनिरपेक्षता गरियो नि, यसको प्रतीकात्मक रूपमा यता अशिष्टका सङ्केतहरू आउँछन्। कहिले खोलो थुनिएको छ, कहिले पहाड भत्केको छ, कहिले महामारी ठुला ठुला भूकम्पहरू आएको छ, जम्मै विनाशकारी कार्य भएको छ नि। यो सबै सनातन हिन्दू सभ्यता र चाहिँ यो कुराहरूलाई नटेरेको हुनाले, त्यसो हुनाले तपाईँलाई आज म क्लियर गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले सर्वधर्म समभाव सहितको सनातन हिन्दू राष्ट्र नेपालभित्र वैदिक सनातन हिन्दू गौरक्ष हिन्दू अधिराज्य नेपाल स्थापना गर्न लागेको हो। अर्को भनेको राष्ट्रपतीय प्रणाली देशलाई अभाव हुन्छ, देशलाई फाप्दैन। तपाईँले सुन्नुभयो नि, नेपाली काङ्ग्रेसको सभापतिले देशको प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेका कार्यकारी प्रधानमन्त्रीलाई राष्ट्रपति जस्तो चाहिँ त्यत्रो उच्च पदको व्यक्तिलाई केपी ओलीको कार्यकर्ता भएर भन्नुभयो। तपाईँ मलाई उनीहरूको त्यो जुवारतिर मलाई लाज लाग्छ। त्यो भन्नुहुन्छ शेरबहादुर देउवालाई रिस उठ्यो भनेर। केपी ओलीकै कार्यकर्ता हो नि त विद्या भण्डारी। शेरबहादुरले मान्नु अथवा नमान्नु, मैले मान्नु वा नमान्नु, देशको राष्ट्रपति हो विद्या भण्डारी, उहाँलाई सम्मानपूर्वक बोल्नुपर्छ, म यो मान्यता राख्छु। मलाई इच्छा नलागेर हुँदैन, यो देशको प्रधानमन्त्री हो केपी ओली, मैले सम्मानपूर्वक उहाँसँग बोल्नुपर्छ, यो म मान्यता राख्छु। यतिसम्म हामी झरेर बोल्दैछौँ। त्यसो हुनाले एमालेकै कार्यकर्ता विद्या भण्डारी राष्ट्रपतिलाई विद्या भण्डारीलाई राष्ट्रपति भनिन्छ, देशको ठुलो पार्टी प्रतिपक्षको पार्टीले भन्छन् भने हामीलाई भन्न के अप्ठ्यारो? विद्या भण्डारीले त नचल्ने रहेछ देश, उहाँ त पार्टीको कार्यकर्ता रहेछ। उसो भए आउनु न त, एकताको प्रतीक संवैधानिक राज संस्थालाई पुनर्स्थापन गरौँ, त्यसैबाट चाहिँ एउटा चाहिँ प्रजातन्त्रलाई काम गरौँ।
कसैले फेरि शक्तिशाली सक्रिय राजतन्त्रको कुरा पनि उठाइरहेका छन्। यतिखेर समूह समूहमा विभाजित छ नि त राष्ट्र पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाका एजेन्डा बोक्ने हो
होइन, त्यो बहसको विषय छ, त्यो बहसको विषय छ। यसमा यसो भन्छ है, एउटा नेपालीमा उखान छ, तापके तात्ने कि वीर तात्ने भन्ने एउटा उखान छ क्या, यो चरितार्थ यहाँनिर लागु हुन्छ। म राजा ज्ञानेन्द्रलाई म तपाईँको संसारको माध्यमबाट उहाँप्रति पनि मेरो ध्यान आकर्षण गराउन चाहन्छु। आज ज्ञानेन्द्र सरकार साँच्चीकै राजा हुने हो कि होइन? यो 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 मेरो आज तपाईँको संसारको माध्यमबाट महत्त्वपूर्ण प्रश्न यहाँबाट म उहाँलाई गर्दैछु। यदि साँच्चै नै देशको चाहिँ राजा हुने इच्छा छ भने उहाँले पनि त्यही ढङ्गले आफ्नो अभिव्यक्तिका साथ उहाँ पनि त्यो तयारीका साथ उभिनु पर्यो। होइन भने तपाईँको के को के बिरालोले के काकी च्यापेर चाहिँ कतै हिँडे जस्तो गरी के चाहिँ शिकार मार्दैन रे, के मऱ्यो केले भनेर भने जस्तो गरी यसरी हुँदैन। राजाको चाहिँ स्पेसल दृष्टिकोण आउनु पर्यो। तर राजाको विषयमा मैले आजसम्म दिएको
होइन? उहाँले त पटक पटक भन्नुभएको छ नि त, यदि जनताले चाहन्छन् भने त म जुनसुकै बेला आउन तयार छु भनेर भन्नुभएको छ। जनताले चाहन पर्यो भन्नुभएको छ।
हेर्नुहोस् 62-63को आन्दोलनमा उहाँका लाखौँ लाख शुभचिन्तक थियौँ हामी जस्ता धेरै मान्छेहरू, हामी रोयौँ, हामी पीडित भयौँ। उहाँले एक वचन हामी कसैलाई नसोधिकन उहाँले चाहिँ राजमुकुट विसर्जन गरिदिनु भयो। त्यो राजमुकुटप्रति राजा ज्ञानेन्द्रको मात्रै हकबोक होइन, राजमुकुटप्रति सिङ्गो देशको हकबोक छ। हिजो राजा पृथ्वीनारायण शाहले स्थापित गरेको नेपालको राज संस्था हो। त्यो राज संस्था उहाँले त्यति सजिलै त्यो बुझाउनु हुन्थेन। त्यो बुझाउँदाखेरि एकचोटि सोध्नु पर्थ्यो नेपाली जनतालाई, उहाँले सजिलो गरिदिनु भयो। सायदै मैले त्यही भएर भन्ने गरेको छु, बुद्ध पछाडिको अर्को राजा भन्ने गरेको छु, सजिलै घर छोडेर हिँड्न सक्ने उहाँको त्यो त्याग देखिन्छ। उहाँले कुनै काटमारको राजनीति गर्नु भएन, उहाँले हत्या हिंसाको राजनीति चाहनु भएन, सजिलो गरी नागार्जुन गएर जङ्गलमा गएर बस्नुभयो। उहाँलाई हत्याको अभियोग लगाइयो, भाइमाराको अभियोग लगाइयो। यो देशको कानुन बमोजिम 72को संविधान भनिएको छ, संविधानको नियम बमोजिम हत्यारा अभियोग साबित गरेर जेल हालेर सरकारले देखाउनु पर्यो, नत्र हत्यारा भन्न पाइएन। यो मेरो यो गणतन्त्रवादी सरकारहरूलाई मेरो च्यालेन्ज पनि हो, चुनौती पनि हो। यति सरल ढङ्गले नागार्जुन गरेर बस्नु भएको छ। मेरो राजा ज्ञानेन्द्रलाई प्रश्न के हो भने, साँच्चै नै अब भन्छ नेपाली जनजनमा एउटा उखान छ, टुप्पीभन्दा माथि रौँ हुँदैन भन्ने उखान छ। नेपाली जनताले भगवान् विष्णुको रूपको अवतारको रूपमा हेरेको हुन्छ नेपाली राजालाई। त्यो अवतारको रूपमा हेरेको राजाले आज भन्नु पर्यो, बोल्नु पर्यो, नेपाल देश सङ्कटमा छ, नेपाल देश सङ्कटमा छ, भ्रष्टाचार असीमित छ।
उहाँले त पटक पटक विज्ञप्ति निकालेर बोलिरहनु भएको छ नि, सन्देशहरू विभिन्न आइरहेको।
त्यसो हुनाले होइन त्यसरी भनेर हुँदैन। उहाँले भन्नु पर्यो कि नेपाल देशवासीका नाममा सम्बोधन गर्नु पर्यो कि अब उठ्ने बेला भयो, उठ, म देशको कार्यकारी अधिकार लिनको लागि म तयार छु। तर त्यो निरङ्कुशतालाई छोडेर निरङ्कुशताको चाहिँ बाट चाहिँ एकदमै चाहिँ नि जनप्रिय भएर प्रजातान्त्रिक राजा भएर नेपालको राज संस्था स्थापना गरेर सबै दलगत र विशेष गरी सबै सङ्घ संस्थालाई उहाँले आह्वान गर्नु पर्यो र नेपालको राज संस्था पुनर्स्थापना गर्नको लागि पहल कदमी गर्नुहोस्, म तयार छु भनेर भन्नु पर्यो। तिमीहरूले मलाई राखिदेऊ भने बस्छु भन्नु भन्छ। ए बाबा, जब अब म अर्काले ल्याएर राखिदेला र बसौँला भनेर यो कुरा त अब तपाईँको आज 21औँ शताब्दीमा कति सम्भव हुन्छ म जान्दिनँ। तर राज संस्थाको पनि एउटा छुट्टै एउटा आफ्नो खालको आइडियोलोजी आउनु पर्यो, विचार आउनु पर्यो। त्यो आइरहेको छैन, त्यसमा म दुखी छु।
त्यो आह्वान आयो भने मात्रै, राजाबाट त्यस्तो किसिमको आह्वान आयो भने मात्रै आन्दोलन उठ्छ, नत्र आन्दोलन उठ्दैन।
होइन, हामीले त तन मन वचन र कर्मले मेरो पार्टीको एजेन्डै यस्तो छ कि राष्ट्र संस्था सहितको प्रजातन्त्र, सनातन हिन्दू राज्य नेपाल होइन, स्वायत्तता संस्थासहितको अखण्ड नेपालमा हामी त्यसमा त प्रतिबद्ध छौँ, यसमा शङ्का छैन। हामी राज संस्थाको पक्षमा हामी अनवरत लागेका छौँ, आन्दोलन उठ्छ पनि, हामी गर्छौँ पनि। अझै थप चाहिँ कुरा के हो भने राज संस्थाको सचिवालयबाट, राजाको सचिवालयबाट एउटा चाहिँ त्यो खालको चाहिँ विज्ञप्ति आइदिएर देशवासीहरूलाई आह्वान गर्नको लागि, शान्ति र सुशासनको लागि, राष्ट्रको एकताको लागि, विखण्डनबाट बचाउनको लागि, भ्रष्टाचार नियन्त्रणका लागि, देशलाई चाहिँ सङ्घीयताबाट विखण्डनबाट देश जोगाउनका लागि राज संस्थाको अपरिहार्यता बढ्दै गएको महसुस गरेर आजबाट चाहिँ देशवासीका नाममा चाहिँ अनुरोध गर्छु भनेर राज संस्थाबाट एउटा सचिवालयबाट विज्ञप्ति आइदियो भने देशवासी जन नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसमा उठ्थे भन्ने मेरो अपेक्षा हो।
हुन्छ, अब अन्तिममा पनि छौँ हामी। अन्तिममा देशवासी यदि राजा ज्ञानेन्द्रले एक किसिमको आह्वान गरे भने चाहिँ देशवासीहरू उठ्छन् भन्ने जुन कुरा राख्नुभयो, यो बिचमा चाहिँ अझै पनि अलमलका विषयहरू, विभिन्न विषयहरू चाहिँ अलमलमा परेको देखिन्छ नि।
मलाई
अब राजाकै विषय अघि मैले यहाँ भने सक्रिय राजतन्त्र, एकताको प्रतीक, यो हिन्दू राष्ट्रको पनि हिन्दू राष्ट्र, हिन्दू अधिराज्य, यी विषयलाई चाहिँ पछि बहसको विषयमा चाहिँ अगाडि बढाउने भन्ने तपाईँको मनसाय हो।
एकदमै एकदमै तपाईँको जति यो बहस भइरहेछ नि, यो बहसले मान्छेलाई सुसूचित गर्छ, जागरुक गराउँछ, उनीहरूलाई सबै कुराको ज्ञान बढाउँछ। यो राम्रो पक्ष हो। यो प्रजातन्त्रमा, यो लोकतन्त्रमा, यो गणतन्त्रको यो राम्रो उपलब्धि पनि हो। यो मान्छेलाई, हरेक मान्छेलाई त्यस विषयमा चासो बढाइएको छ। यो विषयमा राम्रो कुरा हो। जहाँसम्म मैले 47 सालको संविधान भनिरहेको छु, 47 सालको संविधान पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले बनाएको संविधान होइन क्या, क्लियर हुनु जरुरी छ। सन्त प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले बनाएको प्रधानमन्त्री हो क्या। तपाईँको त्यो आज सन्त कृष्णप्रसाद भट्टराईको कुन हालत बनाएर देशबाट लखाटे, तपाईँले इतिहास पढ्नु न। एउटा सुराई र एउटा चाहिँ नि त्यो ट्याङ्का बोकेर प्रधानमन्त्रीको कुर्सीबाट रोइ रोइ बिदा भएको हामीले धेरै वर्ष अगाडि कुरा होइन, कति कति यातना दियो उहाँलाई। त्यस्तो सन्त नेता नेपाली काङ्ग्रेसले बनाएको संविधान हो। आज काङ्ग्रेस कहाँ छ भनेर म सोध्न चाहन्छु। आज काङ्ग्रेसले गणतन्त्रवादीको पुच्छर समातेर राजनीति गर्नुहुन्छ। माओवादीको यो धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, समावेशीका कुराहरू त सबै माओवादीको एजेन्डा हो नि, न काङ्ग्रेसको न एमालेको। आज काङ्ग्रेसले पनि त्यही पुच्छर समातेको छ। काङ्ग्रेसले काङ्ग्रेस भएर राजनीति गरेको, प्रतिपक्षीको भूमिका निर्वाह खोइ। त्यसो हुनाले मैले भनेको कुरा के हो भने सन्त कृष्णप्रसाद भट्टराईलाई सम्मान गरौँ। त्यो हामीले बनाएको संविधान होइन, त्यो काङ्ग्रेसले बनाएको संविधान थियो, कम्युनिस्टले बनाएको संविधान थियो र दक्षिण एसियाको उत्कृष्ट संविधान भनेर भनिएको थियो कि त्यो जुन संविधानले सिङ्गो देशलाई जोड्छ, जुन संविधानले सबै जाति, भाषा, धर्म, संस्कृति र भूगोललाई जोड्छ, त्यो संविधान राम्रो हुन्छ। संविधान कहिले पनि पूर्ण हुँदैन, कहिले पनि संविधान पूर्ण हुँदैन, अपरिपूर्ण त हुन्छ, केही थोरै हुन्छ, त्यसलाई संशोधन गर्दै जाने हो। तर यो अहिले 72मा ल्याइएको भनेको संविधान त पूर्ण त अपरिपूर्ण छ।
यसमा पनि संशोधनको व्यवस्था त राखिएको छ नि।
संसदको व्यवस्था राखिएको छ, जनमतबाट 2/3 बहुमत लिएर जानु पर्यो। अनि तपाईँको 25 सिट भोट लिन्छ राप्रपा नेपालको गाई चिन्हले, एक भाइ दाई र एक भाइ गाई भनेर भोट दिएको छ, सहानुभूतिको मत दिएको छ। अनि चल्ल बल्ल 25 सिट मान्ने छ। तिमीलाई चाहिँ नि संसद चाहिँ नि यो हिन्दू राष्ट्र नेपाल ल्याऊ भने कि राजा ल्याऊ भने कि तिमीलाई सरकारमा जाऊ भने भनेर जनताले गाली गर्छन्। अब त बिचरो 25 सिटले राप्रपा नेपालले त्यो बेला ल्याउन सक्ने अवस्था थियो। उहाँ बहुमत चाहिँ नि काङ्ग्रेस कम्युनिस्टलाई दिएको छ, अनि रोयो करायो, मर्यादा पालकले बोल्न दिँदैन, छेक्छ, अब चाहिँ नि अछुत गरिएको छ राप्रपा नेपाललाई। हेर्नुहोस्, त्यही कारणले पनि राप्रपा नेपाल सरकारमा गएको हो। उसले हिन्दू राष्ट्र नेपाल ल्याउन सक्छ भने 25 सिट लिएर आएर, अनि हिन्दू राष्ट्र नेपाल लिएर आऊ भने ल्याएन, राजा ल्याऊ भने ल्याएन, सरकार गएर बस्यो, कमल थापा बेकुफ भनेर गाली गरेको छ। अनि त्योलाई 2/3 बहुमत दिएर त्यो संविधानलाई संशोधन गर्न सक्ने त्यो खालको चाहिँ मतदान गरेर
दुई तिहाई बहुमत ल्याउन सक्छ अब यो समयमा यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीले?
अब 2/3 अब नेपाली जनताको हातमा छ। नेपाली जनताले 2/3 बहुमत दियो भने नेपाली जनताको भाग्य खुल्यो, देशमा हिन्दू राष्ट्र नेपाल पनि स्थापना भयो, नेपालमा राज संस्था नि स्थापना भयो, नेपालको सङ्घीयता नि खारेज भयो, नेपालको भ्रष्टाचार गर्यो भने आमाको रगत खाए सर हुन्छ भनेर हामीले कसम खाएका छौँ, भ्रष्टाचार पनि नियन्त्रण भयो। 2/3 बहुमत दियो भने संविधान संशोधन भयो। अब 2/3 भोट चाहिँ तपाईँको चाहिँ नि सूर्यमा र भैँसा हथौडा हालिदिने, अनि 2-4 सिट राप्रपा नेपाल र राप्रपा भनेर राप्रपालाई दिने, अनि ए यो गऱ्यो ऊ गऱ्यो भनेर रोएर हुँदैन क्या।
सडकको बाटो थियो नि, त्यो तपाईँले रोज्नु भएन भनेर तपाईँकै पार्टीभित्रका कार्यकर्ताहरूले भनौँ आम सर्वसाधारणले पनि लाउने आरोप, जसले हिन्दू राष्ट्र र राष्ट्र संस्था चाहेका छन्।
सडकको बाटो नि यस्तो नि त, तपाईँको सडकको बाटोमा 500, 700, 1000जना मान्छे तर बानेश्वरमा गएर कार्यकर्तालाई कति कुटाउने पुलिसको। तपाईँलाई थाहा छ बानेश्वरको आन्दोलनमा एकै दिनमा 17जना भक्तपुर मान्छे घाइते भयो, 17जना मान्छे घाइते भयो, 5जना मान्छेलाई हस्पिटलाइज गर्नु पऱ्यो भक्तपुरकै मान्छे। तपाईँको 300भन्दा बढी मान्छे घाइते भयो बानेश्वरको सडकमा। हेर्नुहोस् कति दिन मान्छेलाई पुलिसको हातमा लगेर कुटाउने पुलिसलाई, हाम्रो पार्टीका साथीहरूलाई। अब तपाईँको अब हामीसँग विकल्प भनेको यो संविधानका विरुद्धमा के युद्धको घोषणा गरेर संविधान च्यातेर बन्दुक बोकेर जङ्गलै जानु पर्थ्यो। त्यो 12-10 वर्ष जनयुद्धले देखाएको छ, त्यो गर्न सक्ने कुरा नै भएन, त्यो हामीले गर्न चाहेनौँ। अरूले भन्नु भन्दा सके भए जान्थ्यो भन्लान्, त्यो हामीले त्यो युद्ध चाहेनौँ। एउटा त्यो बाटो थियो संविधान नमान्ने कुरा। अर्को चाहिँ कुरा के थियो भने अब यो यिनीहरू सबै विपक्षीहरूले राजनीति गरे, हामी कमजोर भयौँ, अब राजनीति नगरौँ भनेर राजनीतिबाट सन्यास लिन पर्यो। राजनीति सन्यास लिएर पनि हामी बस्न सकेनौँ। भनेपछि अब तेस्रो विकल्प के हो त यही संविधानभित्रका राम्रा कुरालाई आलोचनात्मक समर्थन गर्दै, नराम्रा कुराहरूको विरोध गर्दै हामी चाहिँ यही संविधानभित्रबाट जनमत सिर्जना गर्दै सरकारमा पाए सरकारमा नि जाँदै शक्ति सञ्चय गर्दै जनताका घर घरमा गएर हिन्दुत्व, राज संस्था र राष्ट्रको अखण्डताको बारेमा सम्झाउँदै मत लिन्छौँ भन्ने बाटो लाग्दाखेरि हामीलाई चाहिँ नि यो सरकारमा गएको चाहिँ नेपाली जनताले रुचाएन। राम्रो पाठ सिकाइदिएका छन्, हामी अब त्यो चाहिँ गल्ती गर्दैनौँ भनेर कमल थापा असीले भन्नुभएको छ। यहाँनिर कमजोरी भएको छ, तर थोरै मत सिट सङ्ख्या दिएर तिमीले चाहिँ एजेन्डामा ल्याएनौ, एजेन्डा स्थापित गरेनौ भनेर हामीलाई रोइलो गरेका छन् दाजुभाइ दिदीबहिनीहरूले। हामीले सक्ने कुरा थिएन, हामीले त्यो भएर नगरेको नसकेको भनेर म निवेदन गर्न चाहन्छु। यहाँनिर मैले अघि पनि तपाईँलाई भने, काठमाडौँ जानु छ भने काठमाडौँ जाने गाडी चढ्न म अनुरोध गर्छु देशभाइ दाजुभाइ दिदीबहिनीहरूलाई। जाने चाहिँ काठमाडौँ छ, अनि गाडी चढाएको छ उहाँ चाहिँ उहाँ धुलीखेलतिरको, दोलखातिरको, अनि उहाँ अनि बनेपातिर गएर अनि काठमाडौँ पुगेन भनेर रोको अवस्था छ कि। मैले के भनिरहेको छु भने त्यो रुने काम, अब भोट चाहिएको छ चाहिँ हिन्दू राष्ट्र नेपाल, भोट चाहिँ नि धर्मनिरपेक्षतावादीहरूलाई डङ्का डङ हालेर अनि कहाँ आउँछ? त्यसमा यसमा सचेत हुनु म आग्रह गर्न चाहन्छु। आगामी निर्वाचनको लागि मैले आजैदेखि आह्वान गर्छु, जनमत सिर्जना गरौँ, यो धर्म रक्षा देश बचाउने हो भने सबैजना गोलबद्ध भएर यो राष्ट्रवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गरौँ भनेर म भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय।
हुन्छ, तपाईँलाई पनि धन्यवाद, मौका दिनुभयो, छलफल गर्ने मौका दिनुभयो, खुसी लाग्यो, धन्यवाद।